नमस्कार दर्शकवृन्दहरू, यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ YouTube channel Beauty News Nepal TV र ब्युटी न्युज नेपाल टिभीको साथमा म सरिता उपस्थित भएको छु। यदि तपाईँले YouTube channel Beauty News Nepal TV subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई थिची नयाँ नयाँ भिडियो हेर्नुहोस् भन्ने जानकारी गराउन चाहन्छु। र आज हामी माछापोखरीमा रहेको भूमिका ब्युटी पार्लरमा आएका छौँ। भूमिका ब्युटी पार्लरको आज उद्घाटन समारोह भइरहेको छ। स्वागत छ यहाँहरूलाई ब्युटी न्युज नेपाल टिभीमा।
हेलो, नमस्कार सबैजनालाई। म चाहिँ यो अहिले चाहिँ मैले यो भूमिका ब्युटी पार्लर खोलेर मैले आफूले सिप सिकेर चाहिँ आफैले चाहिँ के भने आफैले पार्लर खोलेर बसेको छु।
पार्लर खोल्नु भएको छ, यहाँहरूलाई पनि बताइदिनुहोस् न, हजुर कहाँ जन्मनु भएको, बाल्यकालदेखिको अवस्था के थियो?
म गोर्खा, मेरो घर चाहिँ गोर्खा जिल्ला हो। मेरो जन्मस्थान चाहिँ गोर्खा जिल्ला मिलन बस्ती रिठेपानीमा जन्मेको हो। म पढ्ने स्कुल चाहिँ श्री रामचन्द्र प्रामरी स्कुलमा। अहिले चाहिँ म यो काठमाडौँ माछापोखरीमा बसेर
हजुर यो क्षेत्रमा लाग्नुभएको कति भयो, कहिलेदेखिको चाहना थियो हजुरहरूलाई यसमा लाग्नको लागि?
यो ब्युटी पार्लरमा लाग्ने चाहना त पहिल्यैदेखि नै हो, तर अहिले आफ्नो श्रीमानले चाहिँ अलिकता फोकस गरेर चाहिँ अगाडि बढ्न तयार भएको छु।
भनेपछि श्रीमानलाई दिनुहुन्छ यहाँको सबैभन्दा उत्कृष्ट श्रेय।
हजुर,
भनिसक्नुभयो उहाँको श्रीमानको साथले यहाँसम्म पुग्नु भएको छ र यहाँभन्दा अगाडि उहाँलाई हामीले पहिला पनि देखेका थियौँ, एउटा प्रोग्राममा पार्टिसिपेन्ट भइसक्नु भएको थियो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
योभन्दा अगाडिको अब
Beauty News Nepal TV
beauty news पार्लरमा के के भने
ब्युटिसियन ट्यालेन्ट नेपालमा सहभागी हुनुभएको थियो होइन?
हजुर,
के पाउनुभएको थियो त्यहाँ तपाईँले पुरस्कार के पाउनुभएको थियो?
पुरस्कार के अरे
फ्रेन्डली।
मस्ट फ्रेन्डमा गिफ्ट पाएको थियो।
कस्तो लाग्यो तपाईँलाई?
धेरै रमाइलो खुसी लाग्यो। अलिकता बोल्न चाहिँ हल्का अलि आउँदैन,
के के सिक्नुभयो त्यहाँबाट तपाईँले?
त्यसबाट धेरै कुरा सिक्यो।
के गर्न जाने जस्तो लाग्छ त्यो प्रोग्रामले तपाईँलाई?
त्यो प्रोग्रामले अलिकता अगाडि गएर बोल्नलाई, हिँड्नलाई, आफ्नो आफन्त साथीहरूसँग घुलमेल हुनलाई त्यहाँ सिकेर आफ्नो सिप सिक्यो। अब यो पार्लर सम्बन्धी धेरै कुरो जान्यो, सिक्यो।
यो ब्युटी कोर्स चाहिँ तपाईँले कति वर्ष अगाडिदेखि सिक्नु भएको थियो, कति छ यहाँको एक्सपिरियन्स?
यो ब्युटी सम्बन्धी चाहिँ आजभन्दा 3-4 वर्ष अगाडि नै सिकेको, बिचमा ग्याप भयो। अहिले अनि श्रीमानले चाहिँ ल सिक्नुपर्छ भनेर अगाडि सारिदिनु भयो, त्यसैले नै म अगाडि बढ्दैछु। अहिले रोज ब्युटी पार्लरबाट चाहिँ म्यामले पनि धेरै कुरा सिकाउनु भयो। सरहरूको सहयोगले, सरको म्यामको सहयोगले अगाडि बढ्दैछु।
भूमिका ब्युटी पार्लर खोलिसक्नु भएको छ, यहाँको सुविधाहरू के के छ बताइदिनुहोस् न।
यहाँको सुविधा अब के अरे
के के गराउनुहुन्छ हाम्रो कस्टमरहरूलाई?
हेयर ट्रिटमेन्टहरू गर्छु, फेसलहरू गरिदिन्छु, कटिङहरू गरिदिन्छु, यही थ्रेडिङहरू सबै सुविधा छ।
सबै सुविधा छ
मेनिक्योर पेडिक्योरहरू सबै छ।
भनेपछि सस्तो सुलभ दरमा सबैलाई सन्तुष्ट हुने गरी गराउनुहुन्छ।
हजुर,
तपाईँले यो पार्लर खोल्नु भएको छ, यसबाट कस्तो आम्दानी देख्नु भएको छ?
यो पार्लर खोलेको मैले चाहिँ भविष्यको लागि राम्रो नै गर्छु, राम्रो नै लिएर चाहन्छु, यो गर्छु भनेर नै अगाडि बढेको छु। यो आफ्नै मनभित्रबाटै नै उब्जेको हो।
भनेपछि यो पार्लरबाट आफ्नो परिवार धान्न सक्छु जस्तो लाग्छ तपाईँलाई? कतिको आम्दानी हुन्छ जस्तो देख्नु भएको छ भविष्यको बाटो?
अहिले त सुरु सुरु खोलेको हो, अब बिस्तारै हुन्छ, सक्छु नै भन्ने आशा छ।
त्यत्रो दृढ विश्वास लिनुभएको छ, यहाँलाई शुभकामना दिन चाहन्छौँ हामी ब्युटी न्युज नेपाल टिभी र मेरो व्यक्तिगत तर्फबाट। यहाँ पार्लर खोल्नुभन्दा अगाडि को कोलाई सम्झिन चाहनुहुन्छ, कसको कारणले म यो ठाउँमा आइपुगेँ जस्तो लाग्छ यहाँलाई? नाम लिँदा को को लिन चाहनुहुन्छ?
नाम त अब सबैभन्दा अगाडि त आफ्नो आमाकै हुन्छ अनि श्रीमानको हुन्छ। अब जस्तै भए पनि बिहा गरेर लैसकेपछि उहाँकै आदरण हो। अनि दिदी बहिनी छ। मेरो गुरुआमा पार्लर सिकाउनु त मेरो गुरुआमा जन्म दिएको आमाभन्दा पनि बढी हो, सिप सिकाउनु भयो उहाँले।
उहाँको नाम?
सोनी करणजित म्याम।
उहाँको प्रेरणाले यहाँसम्म आउनुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के के सिकेँ जस्तो लाग्छ उहाँको प्रेरणाले आज मैले यति गर्नु सकेँ भनेर भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
उहाँको प्रेरणाले सबै सिकेँ, धेरै कुरा सिकेँ। अब यहाँसम्म आइपुग्नु नै उहाँको नै हात छ होइन। घरेलुमा पनि धेरै कुरा अब के अरे बेसिक कोर्स सिधेर पनि एडभान्स पनि हामीले उहाँकै, हजुर, घरेलुबाट नै हो लिएको।
घरेलुबाट पनि ट्रेनिङ लिनुभएको छ, त्यस पछाडि अरू कुनै ट्रेनिङ लिनुभएको छ?
त्यस पछाडि के बेसिक कोर्स गऱ्यो, त्यो
बेसिक, एडभान्स,
बेसिक एडभान्स सबै गरिसक्यो।
सिटिबिटी पनि हजुरको छ?
सिटिबिटीको चाहिँ अब गर्नै बाँकी छ, अब एक दुई दिनमा जानु पर्ने छ।
ए भनेपछि निकाल्नै बाँकी छ।
हजुर, अरूको चाहिँ सबै अब प्रमाणपत्रहरू नै आइसक्यो।
हजुर,
सिटिबिटीको चाहिँ एउटा बाँकी छ, अब त्यो पनि छिटो नै प्रमाणपत्र लिने विचार छ।
यहाँलाई शुभकामना दिन चाहन्छौँ, छिट्टै नै उहाँको यस प्रमाणपत्र उपलब्ध होस्।
Thank you हजुरहरूलाई पनि, सबैलाई यही रोजी ब्युटी पार्लरमा नै आइदिनु होला भन्ने आग्रह गर्दछु।
रोजी ब्युटी पार्लर कि भूमिका ब्युटी पार्लर हो यहाँको?
रोजी ब्युटी पार्लर चाहिँ सिप सिक्नको लागि, तालिम सिक्नको लागि यहाँ चाहिँ अब मेरो यो भूमिका ब्युटी पार्लरमा चाहिँ आफ्नो स्क्रिमहरू बनाउनको लागि, कपाल सपाल काट्नको लागि चाहिँ भूमिका ब्युटी पार्लरलाई सम्झिनु होला भन्ने आग्रह गर्दछु।